पोर्चुगलका फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डो 40 वर्ष टेक्दैछन्, तर मैदानमा उनले उमेर एक नम्बर हो भन्ने प्रमाणित गरिरहेका छन्। गोल मेसिनका नामले परिचित रोनाल्डो अहिले पनि उत्तिकै फिट र लयमा छन् र उनले टिमको नेतृत्व गर्दै जित पनि दिलाइरहेका छन्। हाल साउदी अरब अल नासरमा आबद्ध रोनाल्डो पछिल्लो 5 मध्ये एक खेलमा मात्र गोलविहीन छन् र नासर पनि 2025 को जनवरीमा अपराजित रह्यो। उसले लगातार खेल जित्नुमा कप्तान रोनाल्डोको प्रमुख भूमिका छ। जारी सिजनको साउदी प्रो लिगमा उनले 15 गोल गरिसकेका छन् र रोनाल्डो सर्वाधिक गोलकर्ताको सूचीमा नम्बर 1 मा छन्। उनी गत सिजनमा पनि टप स्कोरर नै थिए। त्यस सिजनमा उनले सर्वाधिक 35 गोल गरे र रोनाल्डो त्यो उपलब्धि यसपालि पनि रक्षा गर्ने योजनामा छन्। पछिल्लो खेलहरू हेर्ने हो भने उनले यो उपलब्धि सहजै हासिल गर्ने सम्भावना छ। नासरको लगातार जितले रोनाल्डोले कीर्तिमान पनि थपिरहेका छन्। अल नासरले बिहिबार राति अल रैद विरुद्ध 2-1 को जित निकालेसँगै रोनाल्डोले अर्को कीर्तिमान बनाए। यो खेलपछि उनले व्यावसायिक क्लब करियरमा 700 म्याच जित्ने विश्वको एकमात्र फुटबलर बनेका छन्। उनले यो उपलब्धि 5 क्लबबाट खेल्दै हासिल गरेका हुन्। रोनाल्डोले स्पोर्टिङ लिस्बनबाट खेल्दै व्यावसायिक फुटबल करियर सुरु गरेका थिए। त्यहाँ उनले 13 खेलमा जित हात पारे। त्यस्तै रियल मड्रिडमा रहँदा रोनाल्डोले 316 खेलमा जित निकाले। त्यसपछि उनी इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा पुगे, जहाँ रोनाल्डोले 214 खेल जिते। त्यसपछि उनी इटालियन क्लब युभेन्टसमा जोडिए, त्यहाँ उनले 91 खेलमा जित निकाले। यस्तै रोनाल्डोले साउदी क्लब नासरका लागि हालसम्म 66 खेलमा जित निकालेका छन्। त्यस्तै उनी सर्वाधिक अन्तर्राष्ट्रिय म्याच जित्ने खेलाडी पनि हुन्। रोनाल्डोले हालसम्म पोर्चुगललाई 132 खेलमा जित दिलाएका छन्। समग्रमा उनले 832 खेल जितेको रेकर्ड छ। यो आफैमा अविश्वसनीय कीर्तिमान हो। यस्तै रोनाल्डोको नाममा अर्को विश्व कीर्तिमान छ, त्यो हो अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोलकर्ताको उपलब्धि। रोनाल्डोले हालसम्म पोर्चुगलका लागि 135 गोल गरेका छन्। व्यावसायिक फुटबलमा गरेको गोलको संख्या जोड्दा अहिलेसम्म उनले सर्वाधिक 921 गोल गरेका छन्। अझै केही वर्ष फुटबल खेल्ने योजनामा रहेका रोनाल्डोले 1000 गोलको कोसे ढुङ्गा पार गर्ने सम्भावना छ। तपाईलाई के लाग्छ? कमेन्ट लेख्न नभुल्नुहोला।